नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आइसकेकी छु एकजना अतिथि लिएर। आज हिजो मैले भनेकी थिएँ, हिजो म एक्लै आएकी थिएँ, आज म अतिथि लिएर आउँछु है भनेकी थिएँ जाँदा जाँदै। त्यसैले आज हामीसँग अतिथि हुनुहुन्छ। टेलिभिजन हेरेर मात्रै हामीलाई फोन गर्नुहोला है, नहेरिकन कतिपय साथीहरूले समय अनुकूल छ यो समयमा चाहिँ हामी फोन गर्छौँ भनिराख्नुहुन्छ। त्योभन्दा पनि अतिथिलाई हेरेर आजको जिज्ञासा केही छन् अतिथिप्रति भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। 4107006मा आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक सर्जक कृष्ण रेउले हुनुहुन्छ। यतिखेर हामी जनता टेलिभिजनको कार्यक्रम लोकमालामा उहाँलाई स्वागत गर्न चाहन्छौँ। कृष्णजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। र लोकमाला र जनता टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो साङ्गीतिक अभिवादन।
धेरै हिट भएको छ अहिले तपाईँको आज गाउँमा है, अवार्ड पनि पाउनुभयो, ढिलै भए पनि यहाँलाई बधाई छ।
धन्यवाद हजुर।
र पहिलाको तुलनामा अहिले स्टेजहरूमा पनि निकै नै व्यस्त हुनुहुन्छ।
ठिकै छु, अब दर्शक श्रोताको आशीर्वाद माया पाएकै छु।
अहिले पछिल्लो समयमा पनि यहाँले अवार्ड हात पारिराख्नु भएको थियो, हामीले देखिरहेका थियौँ। खुसी लाग्छ जे होस्, कृष्णजीको सङ्घर्ष अनवरत रूपमा चलिराखेको छ, तर पछिल्लो समयमा आएर भए पनि गीत हिट भएको छ।
हजुर।
कृष्णजीलाई सम्झने आयोजकहरू, दर्शकहरू धेरै हुनुहुन्छ। सायद स्टेजमा धेरै नै उफार्नुहुन्छ होला नि दर्शकहरूलाई त।
अब प्रयास गर्ने हो, अब सबैलाई मनोरञ्जन दिने होइन, सबै आफ्नो प्रस्तुतिहरू राख्ने प्रयास गर्छु, अब त्यही हो।
आज गाउँमा हामी एक लाइन सुन्छौँ, सोही म्युजिक भिडियो राख्छौँ, त्यसपछि हामी तपाईँको फोन कल लिनेछौँ। एक लाइन गीत सुन्छौँ यहाँको आवाजमा।
हुन्छ, मैले प्रयास गर्छु सबैको लागि। हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 हो, मधुर भो आकाश। आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आगा नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आगा नै थर्कियो के रहेछ भन्दा शोभाजी नाचेर।
धेरै धेरै धन्यवाद कृष्णजी। म धेरै कुरा गर्नेछु तपाईँसँग र कृष्णजीसँग केही जिज्ञासा छन् भनेदेखि उहाँ नयाँ गायक होइन, यही गीतबाट उहाँले गीत गाउन सुरु गर्नुभएको होइन। विगत धेरै वर्षदेखि, 20 वर्ष अगाडिदेखि, 15 वर्ष अगाडिदेखि नै उहाँले आफ्ना गीतहरू ल्याइराख्नु भएको छ। लोकदोहोरी चर्चित गायक हुनुहुन्छ। आजको बसाइमा उहाँले नै गाउनुभएको पछिल्लो समयको हिट गीत यतिखेर हामी तपाईँको लागि राख्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। त्यसपछि भने तपाईँको हामी फोन कल लिनेछौँ है। अहिलेलाई सोही म्युजिक भिडियो। कृष्ण रेउले, जुनु रिजालको आवाज रहेको थियो, लय तथा शब्द पनि कृष्ण रेउले, एल्बम पनि उहाँको नै थियो। अत्याधिक चर्चित गीत रहेको थियो। सोही गीतका गायक हुनुहुन्छ कृष्ण रेउले। आज हामी माझ यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, पक्का पनि हेरेर उहाँले फोन गर्नुभएको छ। आशा गरौँ। नमस्कार,
नमस्कार दिदी,
को बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गा खिची देम्बाबाट राम घिसिङ।
रामजी, योभन्दा अगाडि पनि फोन गर्नुभएको थियो नि होइन?
हजुर हजुर,
मलाई अवगत छ। आज हामीसँग को हुनुहुन्छ थाहा छ?
कृष्ण रेउले दाई।
ल उहाँसँग कुराकानी गर्नुहोस्, म त सधैँ नै आइहाल्छु। ल
हुन्छ।
हुन्छ रामजी, कुरा गर्नुहोस्।
नमस्कार रामजी।
हजुर नमस्कार कृष्ण दाई, आरामै हुनुहुन्छ?
हजुर हजुर आराम छ हजुर।
हजुर, अनि आज आउनुभएछ तपाईँ, खुसी लाग्यो।
हजुर आज सायद जोले लोकमालामा आउनु।
हजुर हजुर, तपाईँको गीतहरू मैले पहिलेदेखि नै सुनिरहेको छु, राम्रो लाग्छ तपाईँको गीत।
धन्यवाद। अब हजुरहरूकै सल्लाह सुझाव सहितको माया चाहिँ हामीलाई चाहिन्छ विशेष गरी है।
हजुर, तपाईँको घर चाहिँ कुन जिल्ला हो दाइ तपाईँको?
मेरो सल्यान जिल्लामा पर्छ।
ए सल्यान भनेपछि गण्डकी अञ्चल पऱ्यो है?
होइन, राप्ती अञ्चल, राप्ती।
होइन, राप्ती मध्यपश्चिम।
राप्ती अञ्चल हो।
हजुर
ए राप्ती अञ्चल भनेपछि पश्चिमी भेगको गीतहरू धेरै राम्रो गाउनुहुन्छ तपाईँले।
हजुर, मैले पूर्वेली पनि गाएको छु यो एक दुईवटा गीत त होइन।
होइन, म चाहिँ के भयो कि होइन, पूर्वमा हो मेरो घर, ओखलढुङ्गा भनेको त अब सगरमाथा अञ्चलमा पर्छ।
हजुर हजुर हजुर।
तैपनि म पूर्वलाई पनि त्यत्तिकै मन पराउँछु, पश्चिमेली भाका झन् अति नै मन पराउँछु कि म पश्चिमेली भाकाहरूको शैली चाहिँ अति नै मन पराउँछु, म भाकाहरूलाई अति माया गर्छु।
हजुर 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 हजुर।
अनि हजुरको अहिले पनि अरू एल्बमहरू आउँदैछ कि?
मैले गर्दैछु हजुर। मैले अब आज गाउँपछि अर्को नयाँ प्रस्तुति अब मेरो रेकर्ड भइ हुँदैछ, अब चाँडै यहाँले हेर्न सुन्न पाउनुहुनेछ।
ए हजुरको आज गाउँमा उज्यालो भए उज्यालो त्यो गीत नयाँ गीत होइन तपाईँको आज गाउँमा भन्ने चाहिँ?
हजुर हजुर।
ए त्यो गीत चाहिँ अति नै राम्रो लाग्यो, भिजुअल पनि अति नै राम्रो छ, भिडियो पनि।
हजुर हजुर, धन्यवाद हजुर।
हजुर, हजुरको गीतको अझै पनि नयाँ गीतहरू चाहिँ राम्रै आउने आशा छ, अबको दिनमा पनि राम्रै गीतहरू आउने भन्ने मलाई लाग्छ। तपाईँको गीत जुन पनि मलाई मनपर्छ।
धन्यवाद रामजी।
रामजी,
हजुर।
खुसी लाग्यो। जे होस्, हाम्रो कृष्णजीले पूर्वेली गीत पनि गाउनु भएको छ अरे,
ए पूर्वेली पनि आएको छ अहिले?
मैले गुनगुनाएँ भने सुन्न सक्नु भएको हुन्छ? म गुनगुनाम?
गुनगुनाइदिनुहुन्छ उहाँले, सुन्नुहोस् है त।
ल हुन्छ हुन्छ हजुर,
मुटुभरि तिम्रै माया झल्को आँखाभरि, झल्को आँखाभरि हौ सानो झल्को आँखाभरि, सात समुद्र पारीमा छु भेटौँ कसो गरी, भेटौँ कसो गरी हौ सानो भेटौँ कसो गरी। यो गीत मैले गाएको थिएँ हजुर।
एकदम राम्रो, एकदम अति नै पूर्वेली भागमा एकदम चर्चित गीत गाउनुभएछ। तपाईँको यो गीत नयाँ होस् दाइ, अति नै राम्रो लाग्यो तपाईँको गीत।
हजुर हजुर
पूर्वेली पनि गाउनुभएछ, त्यसमा हामी एकदम खुसी छौँ। पूर्वेली यहाँका पूर्वी भेगका मान्छे धेरै खुसी हुन्छ पूर्वेली गीतमा पनि, तैपनि तपाईँको पश्चिमी भेगको पनि त्यत्तिकै चर्चामा छ।
हजुर हजुर
धन्यवाद, तपाईँको साङ्गीतिक यात्रा झन् सफल हुँदै जाओस्, मेरो आशा यही छ।
हजुर। धेरै धेरै धन्यवाद रामजीलाई। रामजीजीको यस्तै माया चाहन्छु सधैँभरि है त।
रामजी, ल फेरि फेरि कुराकानी गरौँला।
हजुर,
धेरै धेरै धन्यवाद है।
हस् त,
हस्, नमस्कार।
नमस्कार।
राम घिसिङ हुनुहुन्थ्यो, हामीलाई ओखलढुङ्गाबाट फोन गर्दै हुनुहुन्थ्यो। कृष्णजी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले एउटा गीत गाउनुभएको थियो बिचमा, मनमाया वाइबा, र यहाँले गाउनुभएको गीत अत्यन्त मिठो गीत, यति मिठो गीत, त्यो गीत सुनिराख्दाखेरि पनि यति आनन्द लाग्थ्यो, सदाबहार दोहोरी गीत भए पनि होइन।
हजुर हजुर हजुर
उहाँले पनि प्रत्येक स्टेजमा गाउनुहुन्थ्यो, यहाँले पनि प्रत्येक स्टेजमा गाउनुहुन्थ्यो।
हजुर
त्यो गीत हामी अलिकति सुन्न सक्छौँ।
हजुर। हुन्छ। पाउँथे तिमलाई भाग्यमै भए, पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको।
धेरै धेरै धन्यवाद कृष्णजी। एउटा कुरा, अहिले त तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ, तपाईँको एउटै गीत काफी छ यतिखेरको लागि।
हजुर
जतिखेर तपाईँ सङ्घर्षरत हुनुहुन्थ्यो, विभिन्न स्टेजहरूमा जानुहुन्थ्यो, कृष्ण रेउलेलाई चिन्ने दर्शकहरू, आयोजकहरू कम हुनुहुन्थ्यो, त्यतिखेर सोच्दाखेरि अहिले के लाग्छ?
हजुर हजुर। अब मैले त्यसरी एकदमै गहिरो रूपमा चाहिँ जिन्दगीलाई निहालेको हुनाले मैले त्यस्तो ठुलो कुरा चाहिँ लाग्दैन, किनकि मान्छे जन्मिने बित्तिकै होइन अब स्टेप बाई स्टेप बाई अब त्यो ठुलो हुँदै जान्छ। त्यस्तै हरेक चिज चाहिँ त्यही हो जस्तो लाग्छ मलाई होइन। सुरुवात अब स्ट्रगल सङ्घर्षदेखि सुरुवात भयो र कसैलाई छिटो सफलता मिल्छ, कसैलाई ढिलो सफलता मिल्छ, त्यति मात्रै हो होइन। अब मलाई चाहिँ के विश्वास छ भने अझै अझै मैले धेरै गर्न छ होइन। म निरन्तर मान्छेले नथाकिकन एउटा आफ्नो गन्तव्यमा पुग्नको लागि मेहनत गर्छ, धैर्यता गर्छ र निरन्तरता दिन्छ भने पक्कै पनि त्यसलाई एक दिन सफलता मिल्छ भन्ने चाहिँ ममा चाहिँ पूर्ण विश्वास छ होइन। र मैले पनि अझै त्यो बाटो नै हिँडिरहेको छु, अझ म सङ्घर्ष गर्दैछु, अझै मैले धेरै गर्नु छ नेपाली गीत सङ्गीतमा।
हजुर, तपाईँको शुभचिन्तक फेरि फोन लाइनमा आउनुभयो, उहाँलाई स्वागत गरौँ।
हजुर।
नमस्कार।
नमस्कार हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ?
बर्दियादेखि धनबहादुर चन्द हजुर।
धनबहादुर चन्द। धनबहादुरजी, आज हामीसँग को हुनुहुन्छ थाहा छ?
हजुर, हेरिरहेको छु कृष्णजी।
ल, उहाँसँग कुराकानी गर्नुहोस् ल।
हजुर नमस्कार धनबाजी।
हजुर। हजुर।
हजुर नमस्कार है।
हवस् हजुर।
नमस्कार नमस्कार।
धनबहादुरजी, तपाईँले टेलिभिजनको भल्युम ठुलो बनाउनु भएर नसुन्नु भएको हो कि साँच्ची नै नसुन्नु भएको हो?
हजुर, सुनिरहेको छु।
ए
शोभाको मात्रै आवाज सुन्ने होइन नि त, कृष्णजीको आवाज चाहिँ सुन्नु पऱ्यो नि त आज। अनि
नमस्कार है धनबाजी।
सुनिरहेको छु हजुर।
नमस्कार गरिरहनु भएको छ, उहाँसँग कुराकानी गर्नुहोस् न।
नमस्कार हजुर।
हजुर भन्नु के छ खबर?
सबै ठिकै छ कृष्णजी हजुर। र यसो तपाईँ चाहिँ शुभचिन्तक भएर बसिएको छ, यसो लोक गीतहरू चाहिँ धेरै नै रुचाइन्छ होइन, त्यो भएर चाहिँ यसो यो कार्यक्रम चाहिँ नछुटाएर नै हेरिरहेको छु।
हजुर हजुर। आज मेरो पनि हेरिदिनु भएको छ, धन्यवाद हजुरलाई होइन।
हजुर
हाम्रो यो लोकमाला कार्यक्रमलाई सधैँभरि माया गर्नुहोस्। अब धेरै कलाकारहरू चाहिँ यो लाइभ हाम्रो शोभाजीसँग चाहिँ भलाकुसारी, जिन्दगीका सङ्गीतका भलाकुसारीहरू यहाँले हेर्न र सुन्न पाउनुहुन्छ होइन।
हजुर हजुर, भन्नु पर्यो।
धनबहादुरजी,
हजुर।
तपाईँको जिज्ञासाको लागि भनेर झन् त्यसरी फोन दिएँ, तपाईँको म शुभचिन्तक हो मात्रै भन्नुहुन्छ।
नै त्यो मात्रै नभएर उहाँले चाहिँ गीतहरू के गाउने हाम्रो लोक भाकाहरू होइन,
हजुर
जुन कोठे गीतहरू नै बनाइन्छ कि आफ्नो जुन गाउँ उसमा गएर पनि छायाङ्कनहरू गरिन्छ भनेर यसो बुझौँ भन्न खोजेको।
वास्तवमा सही विषयवस्तु उठाउनुभयो होइन। अहिले गाउँपाखामा पनि त्यस्ता गीतहरू सुन्न पाइँदैन। म अब गाउँमै हुर्केको, सल्यान जिल्ला यहाँलाई थाहा होला होइन।
हजुर।
अनि वास्तवमा सङ्कलन पहिला चाहिँ पहिलाका सर्जकहरूले गाउँ गाउँमा गएर गाउँमा जस्ता गीत गाउँथे त्यस्तै चाहिँ यहाँ ल्याएर प्रस्तुत गर्नुहुन्थ्यो र अहिले त्यो जमाना चाहिँ हराए जस्तो लाग्छ मलाई। किनकि अहिले गाउँमा म जाँदा पनि चलेका गीतहरू गाउने, जस्तै रोदी बस्दा पनि चलेकै गीतहरू गाउनुहुन्छ होइन। अब त्यो पुरानो पुस्ता चाहिँ हराउँदै गइसक्यो र हामीले त्यसको बावजुद पनि हाम्रो आफ्नो आफ्नो सर्जक, देशभरिका सर्जकहरूले आफ्नो आफ्नो भेगको लोकगीतहरूलाई, लोक भाकाहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्न जरुरी छ। र अब एकदमै राम्रो विषयवस्तु उठाउनु भएको छ। मैले मेरो जिल्ला सल्यान राप्ती भेरीमा चाहिँ प्रचलित झ्याउरे गीत, अब टप्पा गीतहरू होइन, यो गीतहरू पनि मैले बिस्तारै गाउँदै पनि आइरहेको छु। र हरेक सर्जकले आफ्नो ठाउँको गीतलाई पुराना ती पौराणिक लोक भाकाहरूलाई चाहिँ संरक्षण गर्न जरुरी छ। र त्यसको बावजुद पनि अब अहिले कमर्सियल, अब व्यावसायिक हुन पर्यो, बाँच्न पर्यो कलाकार होइन, त्यसको लागि पनि अब आफ्नो गीतहरू सिर्जनाहरू गर्न जरुरी छ।
धनबहादुरजी,
त्यो मात्रै नभएर हाम्रो जस्तै तराईहरू बर्दियाहरूलाई पनि त अब बर्दिया राष्ट्रिय निकुञ्जहरू भन्छ, कर्णालीहरूको सिनहरू चाहिँ सबै उसमा राखिएको छ, तर कुनै पनि लोक भाका र लोक गायकहरूले चाहिँ यताको हाम्रो तराई र यो मध्यपश्चिमतिरको चाहिँ कुनै सिनहरू पनि हालेर चाहिँ निकालेको छैन। त्यो भएर चाहिँ जम्मै सिनहरू पूर्वतिरको चर्चितहरू सिनहरूलाई मात्रै लिइरहेको छ, त्यो भएर के भन्न खोजेँ।
ए हजुर हजुर हजुर। अब त्यसको लागि अब यहाँबाट आउन जान अब त्यो खर्च पनि धेरै हुन्छ होइन कलाकारलाई। यहाँले त्यहीँका अब जस्तै अब बर्दियाको धेरै सर्जकहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि गर्नुपर्छ र हामीले पनि गर्छौँ। सकेसम्म हामीले नेपाललाई, सिङ्गो नेपाललाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लोकगीतहरू गाउने चाहिँ मेरो पनि धोको हो र मेरो पनि इच्छा छ। म सिङ्गो अब एउटा भेगको मात्रै नभइकन सिङ्गो नेपालभरिका चाहिँ लोक भाकाहरूलाई पनि मैले गाउने चाहिँ मेरो जीवनमा मेरो एकदम ठुलो इच्छा र धोको पनि छ।
धनबहादुरजी, धेरै धेरै धन्यवाद जिज्ञासाको लागि, फेरि भेटौँला है।
हजुर। हवस् त हजुर, अहिले हजुरलाई र उहाँ कृष्ण रेउलेजीलाई दुवैलाई नमस्कार।
हस्, नमस्कार नमस्कार।
नमस्कार।
धनबहादुर चन्द हुनुहुन्थ्यो, हामीलाई बर्दियाबाट फोन गर्दै हुनुहुन्थ्यो। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा छँदै नै छु। आज हामीसँग लोक तथा दोहोरी गायक सर्जक कृष्ण रेउले हुनुहुन्छ। अहिलेलाई विश्रामपछि फेरि आउनेछौँ।
एकछिनको विश्रामसँगै फेरि पनि स्वागत छ यहाँहरूलाई। आज हामीसँग कृष्ण रेउले हुनुहुन्छ। मैले पनि कुरा गर्नु पर्यो है साथीहरू, आज कम फोन गर्नु होला, तर फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभादेवी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म इलामबाट विष्णु घिमिरे। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै विष्णुजी, सन्चै।
धेरै धेरै दिन पछाडि हजुरसँग भेट भयो है।
अनि हप्तौँ पछि फोन गर्नुभयो नि है?
म फोन त लगाइरहेको थिएँ तर कहिले फोन नलाग्ने क्या त्यो।
है, आज लागेछ। आज मसँग भन्दा पनि आज कृष्णजीसँग कुराकानी गर्नुहोस् है।
हजुर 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 हुन्छ
ल, उहाँलाई मैले फोन दिएँ, कुराकानी गर्नुहोस्।
हुन्छ दाइ नमस्ते।
हजुर नमस्कार। हजुर नमस्कार।
म इलामबाट विष्णु घिमिरे। हजुर
हजुर विष्णु घिमिरेज्यू, अब अति सुन्दर ठाउँ इलाम, अनि चिया बगानबाटै हो कि घरबाट हो, अत्यन्तै सुन्दर ठाउँ छ है।
हजुर, म चिया बगान, हजुर इलाम एकदम सुन्दर ठाउँ छ, चिया बगानबाटै हो हजुर म।
हजुर हजुर। अनि
हजुरको मलाई गीत साह्रै मनपर्छ होइन।
हजुर हजुर।
अनि हजुरको घर त कहाँ भन्नुभयो?
मेरो सल्यान जिल्लामा पर्छ हजुर।
ए सल्यान, इलामतिर त आउनु भएको छैन हजुर?
इलाम आएको छु नि हजुर, इलाम आएर त मैले चिया बगानको कुरा गरेँ।
ए कति कति सालमा आउनु हजुर?
म धेरै वर्ष पहिला, लगभग 8-10 वर्ष पहिला नै हो, त्यो कन्याममा
हजुर हजुर
कार्यक्रम थियो, हामी आएको थियौँ। त्यो कन्यामको एउटा स्कुल रहेछ त्यहाँ होइन,
हजुर हजुर
अनि माथि लभ डाँडा भन्ने रहेछ त्यहाँ, एकदम रमाइलो, हामी एकदमै रमाएर आएको थियौँ।
हजुर हजुर। धेरै खुसी लाग्यो दाइ, हजुरसँग भेट भयो होइन।
हजुर हजुर
लोकमालामा अब प्रायः चाहिँ फोन गरिरहन्थेँ, अब फोन नलागेको धेरै दिन भएको थियो है।
हजुर हजुर।
इलाम आउँदाखेरि सम्झिनु होला, कोही कुनै दिन आउनुहुन्छ नि फेरि इलाम?
त्यही त, इलामी दर्शक श्रोताले सम्झिनु भने म पक्कै पनि आउनेछु।
विष्णुजी,
हजुर हजुर हजुर
म त लगभग सबै घुमेछु नि, इलाम, फिक्कल अनि ल बगैँचा सबै घुमेछु।
हजुर हजुर
धेरै पनि भएको छैन, अस्ति भर्खर आएको थिएँ म त।
हजुर। इलाम आउँदा पनि सम्झिनु होला मेरो नम्बर।
अब विष्णुजीको घर खोज्दै आउँछौ नि होइन? उहाँको हाँसो सुरु भइहाल्यो, म नबोले।
हजुर हजुर
विष्णुजी,
हजुर
उहाँको त गीत भन्दा पनि हाँसोले नै हो कि चिन्ने नै।
हजुर रमाइलो। हजुर
अब म के गरौँ, कार्यक्रमबाट जाउँ। विष्णुजी, धेरै धेरै धन्यवाद, फेरि कुराकानी गरौँला है।
हजुर हस् नमस्ते।
नमस्कार। विष्णु घिमिरे हुनुहुन्थ्यो, हामीलाई इलामबाट फोन गर्दै हुनुहुन्थ्यो। कृष्णजी, तपाईँको हाँसो यस्तो छ कि जहाँ गए पनि तपाईँको कन्टिन्यू हाँसो, धेरैजना छक्क पनि पर्नुहुन्छ। यो चाहिँ कहिले सुरु गर्नुभयो हाँसोको कला चाहिँ तपाईँले?
यो हाँसो अब अटोमेटिक अब यस्तो भयो, कुन दिन भयो म आफूलाई पनि थाहा।
कसैलाई जिस्काउँदै हुनुहुन्थ्यो कि बा आफसे आफ सुरु भएको हो यो चाहिँ?
मैले अर्काको सिको गरेर खास यस्तो भयो मेरो हाँसो होइन। अब एकजना हाम्रो सुब्बा भन्ने अङ्कल हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ हामी स्कुल जान्थ्यौँ, सानो सानो छँदा स्कुल जाँदाखेरि उहाँको घर पारी वारी बाटो होइन, अनि त्यो बाटोमा हामी स्कुल जाँदाखेरि उहाँ चाहिँ घरमा हाँस्नुभयो भने घरमै हुनुहुँदो रहेछ भने एकदम जोडले हाँस्ने, घरमै हुनुहुन्छ भन्ने थाहा हुने के पारी पनि होइन।
हजुर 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 हजुर
अनि उहाँ यस्तरी हाँस्नुहुन्छ भनेर मैले सिको गर्दा गर्दै मेरो आफ्नो हाँसो बिर्सेँ, उहाँको जस्तो डिटो पनि भएन, बिचको भयो।
बिचको। अब चाहिँ हामी कृष्णजीको गीत पनि छ हामीसँग, म्युजिक भिडियोहरू धेरै नै छन् होइन, समयले भ्याएसम्म हामी राख्नेछौँ। र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। नमस्कार।
हजुर नमस्कार दिदी, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म रोहिणी गौतम साउदीबाट आज फर्स्टचोटि है। हजुर
साउदीबाट। के गौतम भन्नुभयो?
रोहिणी गौतम, रोहिणी।
रोहिणी। बाफ्रे, तपाईँ त केटा मान्छे हुनुहुन्छ, अनि कसरी केटी मान्छेको नाम भन्नुभयो त रोहिणी?
होइन, अभि हुन्छ नि, अनि के छोरा मान्छेको पनि नाम हुन्छ नि त रोहिणी गौतम। मेरो जन्म।
पहिलोचोटि फोन गर्नुभयो, सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ रोहिणीजी।
हजुर धन्यवाद, हजुर धन्यवाद धेरै धेरै।
नेपालको घर?
हजुर
नेपालको घर यहाँको?
हजुर मेरो नेपाल धरान सुनसरी।
नेपालको घर चाहिँ?
हजुर
ए हजुर, आज हामीसँग को हुनुहुन्छ थाहा छ यहाँलाई?
अब थाहा अब टिभी हेर्न पाइएन, त्यो भएर पनि थाहा हुन सकेन।
ल ल ल, ठिकै छ, केही छैन। टिभी नहेरे पनि चिन्ने त मलाई मात्रै हो क्या उहाँले, होइन रोहिणीजी?
होइन, यो यस्तो नि त युट्युबमा हेर्न पाइरहेको छौँ, तर अब तपाईँहरूले पनि पोस्ट गरिरहनु भएको छ, तर डेट चाहिँ अब कहिलेको कुन दिनको हो भनेर चाहिँ थाहा पाइएन।
हजुर,
डेटहरू शुद्ध हाल्नु भएदेखि राम्रो हुन्थ्यो अनि हेर्न सजिलो हुन्थ्यो भनेर मेरो चाहिँ एउटा सुझाव।
अब के गर्नु, मेरो फेसबुकमा हुनुहुन्थ्यो भने मैले सुरुमै स्ट्याटस राखिसकेको हुन्छु आज फलानु गायक गायिका हुनुहुन्छ है भनेर, तर सबैजना मेरो फेसबुकमा अट्नुहुन्न, गाह्रो छ नि त है।
हजुर, त्यो पनि हो।
ल केही छैन, म कुरा गर्छु।
अनि युट्युबमा हाल्नुहुन्छ नि, युट्युबमा?
हजुर हजुर भन्नु त, अलि ढिलै आउँछ विदेशतिरको फोन, भन्नु त।
हजुर हजुर हजुर। युट्युबमा पोस्ट हुन्छ, युट्युबमा पोस्ट हुँदाखेरि तपाईँले युट्युबमा पोस्ट गर्दाखेरि चाहिँ कुन दिनको कुन मितिको त्यो मितिसहित चाहिँ पोस्ट गरिदिनु भए सजिलो हुन्थ्यो, अनि यो दिनको रहेछ कार्यक्रम भन्ने कुरो थाहा हुन्थ्यो भन्न खोजेको नि त।
सकेसम्म त हामी आज आउनुभएको अतिथिको भोलि नै राख्ने प्रयासमा हुन्छौँ। कहिलेकाहीँ टेक्निकल्ली मिस्टेक हुन्छ होइन, त्यो कारणले हामीले समयमा पठाउन पाइरहेका छैनौँ यो एक हप्तादेखि चाहिँ। सकेसम्म हामी यो दिनको भनेर पोस्ट गर्छौँ नि है।
ए हजुर हजुर हजुर, हुन्छ, धन्यवाद, त्यति गर्नुभयो धेरै धेरै सजिलो हुन्छ त्यही भन्नलाई।
हुन्छ रोहिणीजी, हामीलाई सम्झँदै गर्नुहोला है। राति 10 बजे रिपिट हेर्नुहोला अब ड्युटीबाट आएपछि।
हवस्, हुन्छ हजुर, एकदम एकदम। अनि को पाहुना हुनुहुन्छ अरे आज चिनाइदिनु न।
आज गाउँमा भन्ने गीत सुन्नु भएको छ? कृष्ण रेउले हुनुहुन्छ।
कृष्ण रेउली।
हजुर।
रेउले, तपाईँको जस्तो रोहिणी जस्तो रेउली बनाइदिनु भयो।
के भन्नुभयो? ए ए मैले अलिक सुनिनँ के।
आफ्नो नाम रोहिणी भयो भन्दैमा कृष्ण रेउले भनेछु, रोहिणी
ए होइन, अरे मैले होइन, मैले रोहिणी भनिनँ नि। ए
रोहिणी भन्नु।
आज डह्रो हाँस्नु दिदीहरू,
अब
जो हाँस्नलाई पनि स्वास्थ्यको लागि राम्रो, हाँस्नु मजाले हाँस्नु।
म बोल्नै नसक्ने भए। उहाँसँग छोटो मिठो कुराकानी गर्नुहोस् है त।
हजुर हजुर, हुन्छ।
रोहिणीजी नमस्कार।
हजुर नमस्कार दाजु, नमस्कार।
अनि यहाँको लक्ष्य पुरा होस्। अनि अब धेरै नेपालीहरू साउदीमा हुनुहुन्छ, अब यहाँ पनि साउदीमा हुनुहुँदो रहेछ। यहाँको जुन लक्ष्यले जानुभएको थियो त्यो लक्ष्य पुरा होस्, शुभकामना दिन चाहन्छु।
हजुर हजुर,
अनि आफूले मनमा लागेको कुरा भन्न सक्नुहुन्छ है।
धेरै धन्यवाद हजुर। एकदम अब मनमा लागेको अब यहाँ त अब त्यस्तो सर अब के गर्नु, यहाँ अब परदेशको ठाउँ होइन, अब यही दुःख सुख गर्नु छ।
हजुर
त्यो पनि अब अहिले यो साउदीको कानुनी अहिले अर्कै अब फेरिन लागेको छ होइन।
हजुर
अब न्युजमा कता कता न्युजमा आइरहेको छ, अब यो कता अब समाचारहरूमा पनि दिइरहेको छ।
हजुर।
अब 10 महिनादेखि चाहिँ अब यो प्रवासीहरूलाई चाहिँ यहाँ अनुमति नदिने भन्ने कुरो चाहिँ अब सुनिरहेको छ। अब सकभर हामी पनि अब नेपालतिरै आइन्छ होला जस्तो लागिरहेछ।
ठिक छ। अब हाम्रो देशको परिस्थिति, देश बनाउँछु भन्ने नेताहरूले गर्दा अब धेरै नेपालीहरू परदेशमा हुनुहुन्छ होइन। अब कामना गरौँ, अब संविधान पनि बनिसकेको छ, चुनाव पनि आउँदैछ, अबको देश, अबको नेपाल, कोही नेपालीले बाहिर चाहिँ गएर पसिना बगाउनु नपरोस्, त्यही कामना गरौँ हामी सबैले है।
हजुर हजुर, एकदम एकदम, यो चाहिँ धेरै कामना गर्नुपर्ने छ। हजुरलाई धेरै धेरै धन्यवाद, त्यति भनिदिनु भयो खुसी लाग्यो।
हजुर।
अब सकभर चाहिँ अब नेपालमै आएर केही गर्नुपर्छ भन्ने मैले एकदम कामना गरिरहेको थिएँ, सोचिरहेको थिएँ होइन।
रोहिणीजी,
अब त्यही हो।
रोहिणीजी
हजुर,
धेरै धेरै धन्यवाद। हुन्छ, आउनुहोस्, आफ्नै देश हो, दुःख सुख गरौँला नि होइन।
हुन्छ हुन्छ। अब आफ्नै देशमा केही दुःख सुख गर्नुपर्छ, अब धेरै थोरै जे जति अनुसन्तोक मन बुझाउनुपर्छ।
हजुर, मन बुझाउनु पर्छ, त्यहाँ विदेशको ठाउँमा हुनुहुन्छ, आफ्नो ख्याल राख्नु होला है।
हजुर, 10 वर्ष यतै बिताइहाल्यो।
अब त भयो, आउनुहोस्।
अब आउने हो, अब चाहिँ 1 वर्षपछि आउने।
हस् ल, फेरि भेटौँला धरान सुनसरी आएपछि है।
हवस् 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 हवस्, हुन्छ।
हस्, धन्यवाद, नमस्कार। रोहिणीजी हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट फोन गर्दै हुनुहुन्थ्यो। कृष्णजीको साइली टू, साइलीको प्रभाव परेर होला सायद होइन, तपाईँले साइली टू लिएर आउनु भएको रहेछ नि है।
साइली टु, हजुर। अब साइली एउटा परदेशीको पीडा चाहिँ अब त्यो गीतमा चाहिँ समेट्ने प्रयास गरेँ।
कतै न कतै गीतबाट प्रभाव त परि नै हाल्छ। सोही म्युजिक भिडियो यतिखेर हामी यहाँहरू समक्ष राख्दैछौँ, त्यसपछि हामी पुनः आउनेछौँ।
हजुर
लय शब्द स्वर कृष्ण रेउलेको थियो। भर्खरै भिडियो हेर्नुभयो यहाँले। हामीसँग आज कृष्ण रेउले हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद शोभाजी।
अहिलेको गीतमा लय शब्द स्वर हामीले देख्यौँ। आज गाउँमा शब्द सङ्गीत लेख्नु भएको छ।
हजुर।
लोकदोहोरी गीतमा सङ्गीत लेख्नु जरुरत हुन्छ?
अब पहिला चाहिँ गाउँबाट हाम्रो सर्जकहरूले गाउँबाट कलेक्सन भनौँ न, अब एउटा गाउँमा कस्तो गीत गाउँछन् त्यो गीतलाई टप्प टिपेर ल्याउने भावनाले चाहिँ त्यो सङ्कलन हुन्थ्यो होइन, सङ्कलन हुन्थ्यो भने अहिले चाहिँ अब हामी आफैले सिर्जना गर्ने हो, एउटा शब्द कोर्ने हो होइन, अनि अब अथवा कसैले गीत लेख्छ अनि त्यसलाई चाहिँ म्युजिकलाई अब म्युजिक लयमा ढाल्नलाई अब त्यो म्युजिकलाई सङ्गीत भन्ने हो होइन।
हजुर,
अहिले चाहिँ अब सबैलाई सङ्गीत लेख्न पर्छ। अब लोकगीतमा पनि सङ्गीत अब पहिला पो कलेक्सन गरेर होइन गाउँबाट ल्याएर, हजुर अहिले सिर्जना हो, सिर्जनालाई सङ्गीत त भन्नु पर्यो होइन, त्यो सङ्गीत नै भन्छ,
अब अहिले त कोठे गीत भयो, त्यही भएर पनि सङ्गीत भन्न हजुर सङ्गीत नै भन्छ, सङ्गीत नै भन्नुपर्छ कोठे दोहोरी गीतहरूलाई चाहिँ हो।
भन्नुपर्छ। हजुर हजुर हजुर।
कृष्णजी, कुराकानीलाई निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार,
हजुर नमस्कार दिदी,
को बोल्दै हुनुहुन्छ?
नगरकोटबाट अर्जुन पण्डित।
अर्जुनजी, पहिला पनि गर्नुभएको थियो होइन एकचोटि?
अस्ति गरेको थिएँ दिदी मैले।
हो हो हो, अर्जुनजी आज हामीसँग कृष्णजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
अर्जुनजी नमस्कार।
नमस्कार। अब दाइ, अब के छ खबर, नयाँ नौलो के छ?
सबै ठिक छ, अत्यन्तै सुन्दर ठाउँ नगरकोटबाट के छ खबर भन्नुहोस्।
खबर यहाँ नि मेरो पनि ठिकै छ। अनि सबै कुरो लय शब्दहरू सबै कुरो राम्रो गाउनु भएको छ।
हजुर
एकदम तपाईँको गीत चाहिँ नछुटाइकन हेर्ने हेरेको थिएँ मैले होइन, असाध्यै मनपर्छ।
हजुर हजुर
म पनि लोक गायक हुँ, मैले पनि दुईवटा तिनवटा गीत गरेर छोडाए मान्छे हो होइन।
हजुर। ए हजुर हजुर
यो सरिता भन्ने, बाह्रको मन्दिरमा लगन गरौँला भन्ने र अनिखेरि सानमाया भन्ने तिनवटा गीत आफ्नै शब्द सङ्कलनमा मैले आफ्नै गीत गरेर छोडाए हो।
हजुर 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 हजुर
एकदम राम्रो छ र लोकगीतलाई हामीले माया पनि गर्नुपर्छ। यो लोकगीतको लोकमालामा हाम्रो तपाईँ अब आज बोल्ने अवसर पाउनुभएको छ, आउने अवसर पाउनुभएको छ होइन, अब धेरै राम्रो छ।
हजुर हजुर
र अर्को कुरो के राख्छु भने, तर मैले चाहिँ अब त्यति भिजेल गर्ने उसमा परेन। मैले 57-58 सालमा गीत निकालेको गीत गरेँ हो मैले होइन।
हजुर हजुर
अनि अब अहिले चाहिँ अहिले मलाई अलिकति विकृति कस्तो लाग्यो भने, तर केटा मान्छेको फेसनमा चाहिँ फेरिया छैन, यो केटी मान्छेको चाहिँ अलिकति ऊ भयो र त्यसमा चाहिँ त्यो मोडलमा चाहिँ अलिकति ऊ गर्नुपर्छ।
हजुर
अर्को कुरा चाहिँ सबै कुरो राम्रो छ, त्यसमा चाहिँ अलिकति ध्यान राख्नुपर्ने भयो। अब धेरै जस्ता कलाकारहरूले चाहिँ के गरे भने त्यो केटी मान्छेलाई चाहिँ अलि फेसन मिलेन कि।
हजुर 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 हो, अत्यन्तै अत्यन्तै राम्रो विषयवस्तु उठाउनुभयो। अब त्यसको पनि एउटा ठाउँ हुन्छ होइन लोकगीत।
हाम्रो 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 नेपालको अब फेसन भनेको कुरो तपाईँको दौरा सुरुवाल कोट र अब गुन्युचोली भनेको त पहिलेदेखि नै छ होइन।
हजुर
तपाईँको अहिले हेर्दाखेरि अब हुन त तपाईँ गीतमा त त्यो छैन होइन।
हजुर
अनि अब गीत हेर्दै जाँदाखेरि अनि कोही त हेर्नै मन नलाग्ने हुन्छ कि त्यसमा।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ अब अलिकति ध्यान दिनुपर्ने हुन्छ। तपाईँको त लय शब्दहरूको गीत सबै कुरो राम्रो छ। अब तपाईँको गीतले सफलता पाओस् होइन, शिखर चढोस्, ऊ यही नै शुभकामना दिन चाहन्छु तपाईँलाई।
धन्यवाद। हजुरको सन्देश सारा सर्जकले, सबै सर्जकहरूले, स्रष्टाहरूले सुन्नुन् र ती विकृतिहरूलाई अन्त्य गर्नको लागि सबैको सोच, नयाँ सोच जागोस्, यही शुभकामना दिन्छु।
र हजुर, हस् हस्
हस्, धेरै धेरै
धन्यवाद।
हस्
धन्यवाद, फेरि फेरि भेटौँला है, आज समय छोटो छ।
हस् दिदी, हस्, नमस्कार।
नमस्कार। अब कार्यक्रमको हामी लगभग अन्त्यतिर छौँ।
हजुर
कृष्णजी आउनु भएको छ। अबका दिनहरूमा भन्नुभयो अब लोकगीत सङ्गीतमा लय शब्द लेख्नु पर्दैन, शब्द सङ्गीत लेखे हुन्छ, किनभने लय लेख्नको लागि त्यहाँबाट लय ल्याउनुपर्छ, जुन लय हाम्रो गाउँठाउँमा वर्षौँ गएर अनुसन्धान गरेर चाहिँ ल्याउनुहुन्छ। हामी कोठाभित्र बसेर एउटा रचना गर्छौँ, त्यसलाई अब सङ्गीत लेखे नै फरक पर्दैन।
हजुर। परेन। अब लय बनाउनु नै, लयलाई म्युजिक भन्छ, म्युजिकलाई नेपालीमा सङ्गीत भन्छ होइन। त्यो एउटै मिनिङ, एउटै अर्थ एउटै हो होइन। पहिला चाहिँ अब टोटल शब्द पनि, अब त्यहाँको लय पनि ठ्याक्कै सर्जकहरूले पहिला पुराना हाम्रा अगाडिका सर्जकहरूले होइन, अग्रजहरूले चाहिँ सङ्कलन गरेर ठ्याक्क रेकर्डिङ गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ सङ्कलन भन्थ्यो।
अब त यो जुन कोठाभित्र हुने सङ्कलनहरू पनि बिस्तारै सिद्धिन लागेको हो।
सिद्धिन त अब सङ्गीत त कहिले सिद्धिन्छ र होइन। अब मैले अघि नै भनिसकेँ।
सिद्धिएको जस्तै गरी गाउनुहुन्छ त गायक गायिकाहरू त गीत त सर्जकहरू सृजना त्यसरी गरिरहनु भएको छ त।
हजुर हजुर। अब धेरै कलाकारहरू अहिले पछिल्लो समयमा प्रवेश गर्ने होइन, कोही चाहिँ एउटा सोचका साथ कलाकारको एउटा गहिराइ बुझेर लाएको कम हुनुहुन्छ होइन, धेरै चाहिँ रहरले आएको हुनुहुन्छ होइन। उहाँहरूले गर्दा पनि विशेष गरी विकृति चाहिँ त्यसरी आएको जस्तो लाग्छ मलाई होइन। पछिल्लो समयमा हरेक ठाउँमा पैसाको प्राथमिकता होइन, मिडियादेखि लिएर अब गीत रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर होइन, सबै कुरामा चाहिँ अलिकति पैसाले प्राथमिकता पायो र पैसा हुनेहरू र कोही चाहिँ अब बाहिरबाट आउनेहरू पनि रहरले चाहिँ धेरै चाहिँ कलाकारितामा प्रवेश गरे हुनाले चाहिँ त्यसको परिणाम हो जस्तो लाग्छ मलाई होइन।
क्वालिटी आउन नसकेको कारण।
यसको एउटा मापदण्ड राज्यबाटै हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ, अनुरोध छ।
अब कार्यक्रमको अन्त्यमा छौँ, एउटा गीत सुन्छौँ यहाँलाई मनपर्ने आफ्नै गीत। हुन त मनपर्ने भन्यो भने आज गाउँमा भन्नुहोला, यो गीत त सर्वाधिक हिट छ।
हजुर हजुर हजुर।
योभन्दा बाहेक एउटा गीत सुन्छौँ अनि बिदा माग्छौँ।
मेरो अत्यन्तै पुरानो एउटा गीत गाउँछु, जुन गीत अहिले पनि रोदी दोहोरी साँझहरूमा बज्ने गर्छ होइन।
हजुर,
त्यो गीत एक टुक्का सुनाउन चाहन्छु। गल्ती गरे पिरती लाउनलाई चोखो माया सकिन पाउनलाई रोदी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले, क्या दुःख पाइयो झन् माया लाउनाले।
धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्यमा छौँ हामी, अर्कोचोटि फेरि भेटौँला। आजको लागि के भन्न चाहनुहुन्छ दर्शक महानुभावलाई?
नेपाली गीत सङ्गीत सुनिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। त्यसमा पनि एउटा हराइरहेको एउटा सानो विद्यार्थी गीत सङ्गीतको कृष्ण रेउलीलाई माया गरिदिनुहोस्। र माया मात्रै होइन, माया सल्लाह सुझावसहितको गालीसहितको माया चाहिँ यहाँबाट अपेक्षा गर्न चाहन्छु। र मेरा तिता मिठा भावनाहरू पोख्ने अवसर दिनुभयो शोभाजी, लोकमाला परिवार अनि जनता टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै अवसरको अपेक्षा गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अझै प्रगतिको हामी कामना गर्दछौँ।
हजुर, धन्यवाद।
धन्यवाद। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक सर्जक कृष्ण रेउले। उहाँसँगको कुराकानी, तपाईँसँगको कुराकानीसँगै आजको कार्यक्रम यति नै। भोलि फेरि आउनेछु म दिउँसो 1 देखि 2 बजे जनता टेलिभिजन हेर्दै रहनुहोला। आजलाई हामीलाई आज्ञा दिनुहोला, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।